काम गर्दा गर्दै थाक्यो, एकछिन आराम गर्नु पर्यो, एकछिन बस्नु पर्यो।
ए साइले, तिमी नि घरमै छौ?
काकी म घरमै छ, एकछिन आराम गरेको। कता हिँड्नु भयो? बस्नु न।
म यतै, तिमी छौ कि छैनौ भनेर यसो कुरा गरौँ भनेर नि।
के कुरा हो फेरि?
कुरा काट्ने बानी त राम्रो होइन, तर पनि काटौँ काटौँ लागिहाल्छ। त्यो किस्नेकोमा पात गाँस्न बोलाएको थिएन, गएनौ?
बोलाउनु त बोलाएको थियो, आफ्नो घरको कामले गरेर थाकेर बल्ल त एकछिन खाना खाएर बाहिर निस्केर मात्रै टुसुक मात्रै बसेको छ। जाँदैन काकी म त।
म नि गएन।
किन?
आफ्नो छोराको पालामा पनि कान्छो माइलाकोमा त आथे, अरूकोमा त अलिअलि आ जस्तो गरेका थिइन्। कान्छो छोरा पालामा त भोज खान नि आएनन्, फर्केर नि आएनन्। अब नाति नातिनाको कहिले हुने हो, कस्तो हुने हो, अनि के गइरहनु, म नि गइनँ।
ए भने म पनि आफ्नो भर्खर त छोरा यत्रो भइरहेछ, छोराको बिहा गर्ने बेलामा, छोराको केही गर्ने बेलामा त अब उनीहरू कता के भइसक्छ, त्यही भएर कामको कामले बिजी गरेर गएन। नजाने काकी अब म त
म नि जान्न, म नि बेमा नि जान्न, भोज खान नि जान्न, म नि जान्न, जानै मन लाग्दैन मलाई त।
आफ्नो घरमा त्यहाँ गएर आउने जेलसम्म आफ्नो घरमा एक भारी घाँस आइपुग्छ, त्यही भएर एकछिन बसेको, टुसुक मात्रै बसेको। तपाईँ आउँदा त
म नि घरबाट यसो काम गरेँ, अनि त्यहाँबाट अनि तिमी घर छौ कि छैनौ भनेर जाम जाम लाग्यो। धेरै दिन भइसक्यो तिम्रो घरतिर पनि आउनु नपाएको, अनि आज चाहिँ भेट्छु भनेर आएको।
भइहाल्छ नि। खाना खानुभएको कि छैन?
म खाएर आएको।
ए मैले पनि भर्खरै खाएको हो। के गर्नु, यस्तो घाम चर्को छ।
आउँदा नि भने घाम चर्किने, घरमा बस्यो, निन्द्रा लाग्ने एक्लै भएपछि, अनि त्यही भएर यसो गफ गरौँ भनेर आएको, भेटौँ भेटौँ लागेर।
ए भइहाल्छ नि, कहिलेकाहीँ आउनु भएको ठिकै भयो।
मम्मी, उसलाई भोक लाग्यो र केही बनाइदिनु न। ओ आन्टी, मलाई भोक लाग्यो।
होइन त, चाहिँदो नचाहिँदो कुरा नगर्दा छोरा, यस्तोलाई के को भोक लाग्यो भनेर ऊ गरेको,
बनाइदिनु न मम्मी।
के को बनाइदिनु? हात दिएर खुट्टा हेरेर कति कालो कति मैलो लुगा लाएर हिँड्छे।
केही हुन्न क्या, बनाइदिनु न।
अहिले झापड हान्छ छोरा। अबदेखि त्यहाँ त्यो उसँग योसँग खेल्न नजाऊ, सँगै नखेलाऊ।
होइन साइली, यिनीहरू दुईजना त कस्तो साह्रै मिल्छन्। म त अस्ति पनि बाटातिर यिनीहरू खेलिरहेको देख्थेँ, स्कुल जाँदा नि सँगै जान्छन्। यिनीहरू त ठुलो भएपछि त यसो अहिलेदेखि मिलेको देख्दा त उस्तै उस्तै उत्रै उत्रै, अनि सबै कुरो मिलिया छ। पछि त बिहे गर्दा पनि हुन्छ जस्तो लागिसक्यो मलाई त। यिनीहरू त बिहे गर्छन् होला है पछि त।
होइन काकी, तपाईँले के भन्न खोज्नु भएको हो? यस्तोसँग मेरो छोराको बिहा गरिदिन्छौँ? हैसियत मिल्नु परेन?
अब के हैसियत हुने हो, एउटै थर होइन, अब एउटै गाउँमा बसे पनि नजिक नजिक भए पनि सबै कुरो मिलिहाल्छ। अब के नाता गोता लाग्ने होइन, सबै मिलिरह। के हैसियत, कस्तो हैसियत भने?
मिल्छ भनेर हुन्छ? मेरो छोरा कति हामी भनेको कति माथिको छौँ, उनीहरू भनेको त ऊ त कति गरिब छन्, त्यही भएर भनेको मिल्दैन मेरो छोरासँग बिहा गर्नलाई। धेरै बिहाको कुरा नगर्नु है काकी तपाईँ, त्यही भएर त तपाईँ देखेर मलाई रिस उठ्छ। यही कुरा गर्नको लागि आउनु भएको हो तपाईँ?
यिनी पनि रिसिन्छन् क्या। अब कस्तो, मैले त भएकै कुरा गरिदिएँ हो कि अरे, के नहुने छ र त नि।
तपाईँले देख्नु भएछ सँगै खेल्यो भन्दैमा त्यस्तो चाहिँ हुँदैन। यस्तोसँग कहाँ हुन्छ र मेरो छोराको बिहा? मेरो छोराको बिहा त जस्तो हामी उस्तै खानदानकै लिएर बिहा गरिदिने हो, त्यसरी यस्तोसँग हुँदैन।
होइन, मैले त त्यो भनेर भने जस्तो हुँदैन क्या। त्यो अब यसको आमा पनि राम्रै छ, अब सबै कुरा राम्रै छ। अनि त्यो पनि वल्लो घर पल्लो घर यसो दिदीबहिनीले भनेको कुरा चाहिँ मान्नुपर्छ क्या। जहाँ पाए त्यहीँ हात हाल्यो भने पछि फेरि झन् दुःख पाउन नि सक्छौ क्या तिमीले। अब छोराको कस्तो बुहारी पर्छ, के गर्छ, चिनिरह हेरिरहेको। मैले चाहिँ त्यही भने हो क्या अरे। अब यसै गर
आमा राम्री छन्, आमा राम्रो गोरी छन् भनेर हुन्छ? उनीहरू कति गरिब छन्, बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने खालको छन्। तपाईँलाई त्यस्तो थाहा हुँदा हुँदै तपाईँले मेरो छोरा र हामीसँग त्यस्तोसँग सैनो गाँस्न खोज्ने तपाईँ?
ल, तिमी पनि धन सम्पत्तिकै पछाडि लाग्ने रहेछौ, यस्तो त छैन होला जस्तो लाएर मैले त कुरा गरेको। अब सम्पत्तिकै मुख हेर्छौ भनेदेखि पछि चाहिँ बुढेसकालमा दुःख पाउँछौ तिमीले।
मिल्दैन। के को दुःख पाउँछौ? म जस्तै खानदानकी, मेरो छोरा जस्तै म भित्र्याउने हो यो घरमा मेरो बुहारी। यस्तो हुन्छ? यस्तो सुहाउँछ मेरो छोरालाई? मेरो घरमा यस्तो सुहाउँछ?
ल ल, धेरै थोक नभन, अब हेरौँला हामी पनि बाँच्यो भनेदेखि।
हेरिरह।
बाँच्यो भनेदेखि रे मेरो छोराको बिहा गर्ने उमेर हुने बेलामा त तपाईँ त डाँडा कटिसकिन्छ। नचाहिँदो कुरा नगर्नु।
नकराउ, तिम्रो माइती पनि कुन्ताको चाहिँ धनी हुन् र क्या। तिमी यत्रो घरमा त तिम्रो भाग्यले गर्दा आएकी हौ, के छ र तिम्रो माइतीको हैसियतै हेर्छौ भने त है।
धेरै मेरो माइतीलाई छोएर कुरा नगर्ने, भित्री कुरा तपाईँलाई कसरी के थाहा हुन्छ तपाईँलाई? चाहिँदो नचाहिँदो कुरा गर्ने, कति नै थाहा नै भएको जस्तो। मेरो माइती गरिब भए पनि धनी भए पनि तपाईँलाई के मतलब त?
अब म त तिमीभन्दा अलि बुढो पाएको मान्छे देखिरहेको बुझिरहेको भएर भने कि के थाहा के नभन नि, तिम्रो दाजुहरू त्यही हो जडिया, तिम्रो मैले सबै थाहा छ क्या।
जड्या भए पनि सत्य भए पनि तपाईँलाई के मतलब? धेरै मेरो माइतीको कुरा छोएर कुरा नगर्नु। तपाईँ मभन्दा बुढा पाएको भए पनि तपाईँ मभन्दा नि खत्तम रहेछ। कुरा काट्ने, अर्काको कुरा काट्ने, अर्काको घर घर चाट्ने, त्यसले के खाऊ भनेर दिन्छ कि भनेर आशले हिँड्ने जस्तो होइन म।
होइन है होइन, तिम्रो घर केही खान पाउँछु भनेर चाहिँ होइन मैले त यो नानीलाई देखेर बाबुलाई देखेर त्यो भने मात्रै हो। तिमी यस्तो धेरै रिसिन्छौ भन्ने जस्तो त लागेको थिएन। मैले त राम्रै कुरा गरेँ हो, तिमीले नै बुढेसकालमा अलिक सुख होला, राम्रै छन् यिनीहरू, यहाँ कस्तो मिलिरहन् हिँडिरहन् भनेर भनेको। त्यो कुरोमा कुरो आएर हो त नि। अब तिम्रो पनि अब माइतीको यस्तो थियो भनेर भनिदिए हो क्या, त्यस्तो विधि जर्किन चाहिँ पर्दैन।
रिस उठ्ने रिस उठ्ने कुरा मात्रै गर्नुहुन्छ। जत्तिखेर नि अर्काको कुरा नकाटिकन तपाईँको भात पचिँदैन। खुरु खुरु आफ्नै घरमा बसेर बरु काम गरेर बस्नु नि, काम छैन भने बरु सुतेर बस्नु नि, किन अर्काको कुरा काट्दै गाउँ गाउँ डुल्दै हिँड्नु पर्ने?
अब धेरै दिनपछि भेट्न आएको, यिनले पनि साह्रै नै रिसिन त है।
नरिसिनेलाई त गतिलो कुरा गर्नु पर्यो नि, राम्रो कुरा गर्नु पर्यो नि, राम्रो हुनलाई त।
अब तिम्रो मैले के नराम्रो बिग्रियोस् भाँसियोस् मासियोस् भने होइन, मैले झन् राम्रो होस् यस्तो हो भनेर भनिदिइरहेको छु त। अनि तिमी हैसियत यस्तो गरिब यस्ता उस्ता भन्दाखेरि त अनि मलाई पनि रिस उठिहाल्छ।
गरिबले गरिब नभनिकन त के गरिबले धनी भन्नु, धनीले चाहिँ गरिब भन्नु?
अनि त्यहाँबाट तिमीले चाहिँ यिनीहरूलाई गरिब यस्ता उस्ता भने भने गऱ्यौ, मैले पनि तिम्रो माइती यस्तो थियो, तिम्रो दाजुभाइ यस्ता जड्या थिए भन्दाखेरि चाहिँ तिमीलाई त्यत्रो टाउको दुख्ने रहेछ त। अनि उनीहरूले चाहिँ के गरिब गरिब भनिरहन्छौ त जहिले?
मेरो दाइ त्यस्तो जडिया भएको भए त, मेरो माइती गरिब भएको भए त तपाईँले भन्दा म सुहाएर बस्थ्यो। मेरो दाइले जहाँ रक्सी नै खाँदैन त, मेरो माइती गरिबै छैन त। अनि भनेपछि अनि रिस उठ्दैन?
खाँदैन
तपाईँले कहिले देख्नुभयो?
किन देख्ने, त्यहाँ बाटा लडिरहेको देखेको थिएँ मैले।
खुब अहिले मेरो माइती कहाँ हो कहाँ हो, बाटोमा लडिरहेको देखेँ अरे।
खै त तिमी दाइ भाइ त भन्थ्यौ त,
दाइले दाइ नभनिकन त के भाइ भन्नु त आफूभन्दा ठुलो मान्छेलाई?
अनि के को माइती होइन भन्छौ त?
मेरो माइती त टाढा छ, यहाँ होइन। त्यतिकै थाहा हुन्न तपाईँलाई? त्यत्रो वर्ष, यत्रो वर्ष छोरै यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मेरो माइती कहाँ हो भन्ने कुरा पनि थाहा छैन रहेछ है।
मान्छे भने सानी छिन्, बोली भने त साह्रै नै फ्याउ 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 बोल्दै रहेछन् यिनी पनि।
म सानो भए पनि ठुलो भए पनि हुनेलाई हुने कुरा गर्ने हो, नहुनेलाई नहुने कुरा गर्ने हो। राम्रो बोल्नेलाई म सानो स्वरले बोल्ने हो, राम्रो बोल्ने हो, राम्रो नबोल्नेलाई म नराम्रै हुने हो। सानोको चाहिँ के स्वर हुँदैन, सानोको चाहिँ मुख हुँदैन, सानोलाई चाहिँ रिस उठ्दैन।
रिस पनि रहेछ साह्रै नै, नाकको टुप्पैमा रहेछ रिस पनि।
ल ल भो भो जाँदा हुन्छ, यहाँ धेरै
बस भने पनि बस्दिनँ है म त, यसो के छ कस्तो छ धेरै दिनपछि लौ त नि भनेर भनेको। ए नानी त पनि यस्ता छोरासित के खेलेर हिँडे हो
लाज शरम नभएको अर्काको कुरा काटी अर्काको घर घर हिँडी अनि आज कमसेकम हुन्छ नि।
यस्तो। ल ल धेरै नरिसाउ नरिसाउ, अब म त्यतातिर जान आएको, तिमीलाई घरमा देखेर यसो टुसुक्क बसेर एउटा कुरा गरेको थिएँ, अब तिमी जुरुक्कै भइहाल्यौ, जा गइमा।
यो मासतिरको बाटोबाट गएको भए हुन्थ्यो नि, मेरो घरबाट चाहिँ किन आउनु पर्ने त? लाज शरम नभएको बुढी भए पनि अर्काको कुरा काट्ने, चाहिँदो नचाहिँदो कुरा काट्ने। त अबदेखि मेरो घरमा यो सम्राटसँग कहिले पनि खेल्न नआइज। ल तेरो चप्पल सप्पल ऊ लाएर जाऊ, छिटो छिटो चप्पल लगा, छिटो चप्पल लगा।
मम्मी यस्तो नगर्न मेरो साथीलाई।
साथी नभन् के यस्तोसँग त जतिखेर खेल्न जाने आफ्नो हैसियत मिल्नेसँग मात्रै खेल्नुपर्छ। त अबदेखि नआइज यो घरमा,
सम्राटसँगै खेल्दा के हुन्छ त?
सम्राटसँग खेल्न मिल्दैन। तिमी भनेको यस्तो फोहोरी चप्पलदेखि खुट्टादेखि कति फोहोरी छ, यी सम्राट कति सफा छ। लु जाऊ तिम्रो घरमा जाऊ।
सम्राट आऊ।
आऊ होइन तँ खुर्कन त्यहाँ बस् त, तँ उता गएर बस् त, तँ खुर्कनी यहाँ बस।
नै, म सम्राटसँग बस्ने। नै नै, म उसँगै खेल्ने।
बस्नेको कुरा होइन, अझै पीडा खान्छ छोरो। आइज जाने, मेरो सम्राटसँग कहिले पनि नआइज त तेरो घरमा।
नै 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 नै
तँलाई त तँ खुर्कन खुर्कन त्यहाँ बसेर आइज।
नै नै, म सम्राटसँगै बस्छु।
अबदेखि यो घरमा यिनीहरू दुई छोट भनेको के छोरा, छोट भनेको तँलाई भनेको नटेर्ने। हिँड्दै छिटो।
मसँग जाने।
हुँदैन क्या, हुँदैन, सबै फोहोर लाग्छ। युमिनाको सबै यसले गर्दै हो के, यसले गर्दै हो क्या। यो कति बलियो के, कति बलियो के, कति बलियो। अझ त तँ छिटो
नै, म सम्राटसँगै खेल्छु कि नै?
सम्राटसँग अबदेखि ऊ गर्ने होइन। यसले त भनेको अझ नै भन्छ, अझ नै भन्छ। किन खेल्ने मेरो सम्राटसँग?
नै, सम्राटसँग खेल्छु।
अबदेखि कहिले पनि
यो झार पनि जति
अझ मान्दैनस् यो, अझ मान्दैनस्।
म सम्राटसँगै खेल्छु कि।
के अब के हो, के भयो?
तेरो छोरी सम्हालेर राख यहाँ।
मम्मी, म सम्राटसँग खेलिरहेको थिएँ अनि मलाई यत्तिकै आएर पिट्नुहुन्छ नि आन्टीले।
किन पिट्नुहुन्छ त बच्चाहरू खेल्दाखेरि चाहिँ तपाईँलाई के भयो?
बच्चा भनेर हुन्छ? तिमीहरूको र मेरो छोराको हैसियत मिल्छ सँगै खेल्नलाई?
कस्तो त अब केटाकेटी खेल्नलाई नि के हैसियत मिल्न पर्छ र तपाईँलाई चाहिँ फेरि के भन्न खोज्नु भएको?
तिमीहरू भयो अलिकति ऊ के अरे गरिब केही नभएको, हामी भयो अलिकति भएको, त्यसरी मिल्छ खेल्नलाई?
ए भगवान,
सँगै खेल्नलाई मिल्छ? तिम्रो छोरी हेर्दा त्यहाँ कति कालो न कालो, खुट्टा हेर, चप्पल हेर।
यसको रूप रङ्गै यस्तै कालो छ त के गर्ने त? अब तपाईँ नि कालो हुनुहुन्छ, त्यसो भएदेखि त तपाईँको नि त हैसियत मिलेन नि, त्यसो भए तपाईँको लोग्नेसँग किन उ गर्नुभयो त?
ए भनेपछि त्यही भएर सानोदेखि भोलि पर्सि मेरो छोरासँग तिम्रो छोरी बिहे गरिदिन्छ भनेर अहिलेदेखि सँगसँगै पठाउने, खाना माग्न पठाउने होइन?
छ्या छ्या भगवान, तिम्रो बुद्धि त रहेछ रहन त।
भोक लाग्यो भन्दै मेरो घरमा खाना माग्न आएको थियो।
किन माग्छस् त फेरि दुनियाँको?
मैले मागेको छैन, सम्राटले आफै भन्छ कि युमिनालाई भोक लाग्यो भनेर।
अनि तपाईँको छोराले आफै भन्छ अरे त, अनि के गर्ने त अब?
मेरो छोराले भनेको होइन, हो मलाई भोक लाग्यो आन्टी, मलाई खानेकुरा चाहियो भनेर यसले भनेको थियो।
भन्थिस्? किन भनिस् त? अनि घर आउनु पर्दैन भोक लासे? तपाईँ पनि यो नचाहिँदो नचाहिँदो नसोच्नु के। जब एउटा नाबालक एउटा 12-10 वर्ष पुरा हुन पाएनन्, ए बिहा गर्ने रे, यस्तो रे, फसाउन लाएको रे, के हो तपाईँको दिमाग? यस्तो खुरापाती दिमाग लिएर तपाईँको छोराको लागि कस्तो संस्कार दिनुभयो तपाईँले?
अहिलेदेखि संस्कार राम्रो उ गरेर राखेको भए भोलि पर्सि नाक काटेर जाँदैन तिम्रो छोरीले।
त्यही त, मेरो छोरीलाई त मैले दिएकै छु के संस्कार, तपाईँको छोरालाई चाहिँ तपाईँले के संस्कार दिनुभयो यस्तो?
अलिकति
तपाईँको बुद्धि त यति सानो रहेछ।
मेरो छोरालाई त केही भन्नु नि पर्दैन, त्यतिखेर आएर तिम्रो छोरी आएर मेरो छोरालाई बोलाएर खेल्न लान्छ यसले। मेरो छोराले आफैले बोलाउन आएको होइन, त्यही भएर आज सम्झाउ भनेर आएको मैले। त्यो आजदेखि त खाना सुतै माग्न आउने भएपछि त एक दिन होइन।
अब केटाकेटी खेल्दै गर्दा भोक लाग्यो भनी होली गयो होला, कहिलेकाहीँ तपाईँको छोरो नि त मेरो घर आएर भात खान्छ के खान्छ, मैले त ए तपाईँलाई ल तेरो छोरो मेरो घर माग्न भात खान, तेरो छोरो आएर मेरो घर भात खा त मैले त भने होइन। अब साथी साथी छन्, घर नजिक नजिक छ, एउटै ठाउँका मान्छे, अब खेल्छन् स्कुल छुट्टी भएको बेलामा, अब किन त्यस्तो मन गर्नुहुन्छ त यी बेथाममा?
ए यस्तो जब फोहोर ठाउँमा पकाएको मेरो छोरालाई खुवाएको, किन खुवाइस् त मेरो छोरालाई?
होइन तपाईँले चाहिँ के सुनको उमा पकाएर खुवाउनुहुन्छ क्या हो?
सुनको उसमा नपकाए पनि हाम्रो त सबै सफा, हाम्रो त यस्तो सागपात भनेको के त्यो दालचाल के अलि नराम्रो चिज भनेको हामीले खाँदै खाँदैन मेरो छोराले। यहाँ चाहिँ कसरी खायो? नचाहिँदो कुरा नगर है।
ए भगवान्, साथी साथीमा नखानेले पनि खान्छन् के? कस्तो कुरा गर्नुहुन्छ तपाईँ त, कस्तो।
मेरो छोराले अहिलेसम्म त्यस्तो नराम्रो चिज, यस्तो बासी कहिले खाँदैन मेरो छोराले। यसले गर्दा हो कि अबदेखि मेरो घरमा नआइज है त।
तपाईँको छोरालाई अबदेखि मेरो घरमा नपठाउनु फेरि। म राम्रोमा राम्रो, नराम्रोमा नराम्रो। फेरि तपाईँको छोरा आयो भने मैले यस्ता नै घिसार्ने मात्रै होइन, दासा झारिदिएर तपाईँको घर पुऱ्याइदिउँला फेरि।
छोएर मात्रै देखाउ त मेरो छोरालाई।
मेरो छोरालाई किन छुनुभयो त? तपाईँको छोरालाई छोएको देख्न नसक्ने मेरो छोरालाई कसरी छुनुभयो त?
मेरो छोराले बोलाउन आएको भए पो त्यसरी हान्छौँ त। तिम्रो छोरी कसरी आउँछ त? आन्टी मलाई भोक लाग्यो, हो मलाई भोक लाग्यो, मेरो मम्मीले त दिँदै दिँदैन, यहाँ भए त कति मिठो मिठो दिन्छौँ, सम्राटले कति मिठो मिठो खान्छौँ, हाम्रो घरमा त मिठो पनि छैन,
त्यस्तो भन्थेस्?
होइन,
जतिखेर बासी मात्रै दिनुहुन्छ मम्मीले भनेर यसले भन्न आएपछि एक दिन हो र दुई दिन हो र।
भन्थेस्?
भन्थेन मैले, आन्टी मलाई भोक लाग्यो मात्र भने मैले।
अझ अहिले मम्मीको अगाडि चाहिँ धेरै बाहना नबनाए बच्चा,
मेरो छोरीले तपाईँले जस्तो झुट बोल्दिनँ, बुझ्नुभयो नि? मेरो छोरीलाई संस्कार मैले दिएछु, तपाईँको जस्तो कुहिएको दिमाग र कुहिएको संस्कार छैन मेरो।
दिएर पो त खुबैले अर्काको घर घरमा चार्दै माग्दै जाऊ है छोरी भनेर सिकाएको होला संस्कार होइन।
तपाईँले चाहिँ तपाईँको छोरालाई सिकाउनु भएको होला, त्यही भएर आएर बिहान बेलुकै मेरो घर भात खान्छ। गाउँमा कुरा काट्न गसी फर्किन जान्ने होइन, दुनियाँको घर कुरा काट्न गएर के अरे उहाँ छोरछोरीलाई पेटभरि खान नदिएर मेरो घर आएर कति दिन भात खाएर कस्तो गरेर बस्छ।
थुतुना नचाहिँदो कुरा नगर है माग्नेको सन्तान। माग्ने भएर त यस्तो थोत्रो घरमा बसेको, अलिकति घर पनि त नि अलि राम्रो यसो यो टिनहरू यसरी फेरेर अलि राम्रो गरेको भएको भए नि त ओहो फल्नाले त दुःख भए पनि गरिब भए पनि यस्तो गरेछ भन्ने सम्म गरेर बसेको भएको भए पो हो नि त भन्नु। मेरो छोराले कहिले माग्न आयो? मेरो छोरा कहिले आयो यहाँ? होइन कुनै बेला त आयो होला, लु आयो होला, खेल्यो होला, यसले लिएर आएर खेल्यो होला, त्यसरी खाने ऊ चाहिँ छैन मेरो छोराले।
किन तपाईँको छोरा चाहिँ लाटो, केही नकामको, बुद्धि नभएको गुवाक छ हो?
मेरो छोरा त्यस्तो नभए पनि त्यो मान्छेले पकाएको त्यस्तो नमिठो त्यो बासी सासी खाँदैन भन्न खोजेको मैले।
अनि खेल्नै आउन नसक्ने, खान्छु भन्नै नसक्ने, किन छैन र? बोली छैन, बक्के बोल्दैनन्,
यस्तोलाई त यस्तो जाबाहरूलाई कुरा गरेर म साथी चाहिँ छैन।
साध्यै छैन। त्यही भएर अबबाट तपाईँ पनि मेरो दैलोमा नआउनुहोस्, जानुहोस्। अर्काको दैलोमा आएर अर्काको छोरछोरीलाई तथा नाम भन्न मिल्दैन, बुझ्नुभयो नि?
म आउँछु भनेर आएको नि होइन, तेरो छोरीलाई बुझाउन आएको मैले।
बुझाउन आएको के कानै बुझाउन आएको, बुझाउन पर्ने आफ्नो छोरोलाई बुझेर बस्नु, आफ्नो छोरोलाई सम्हालेर राख्नु, अर्काको घर बुझाउनु।
धेरै थुतुनो नबजाऊ है, भुताल दिन्छु फेरि मैले। सम्हालेर राख्दैछु मैले मेरो छोरालाई।
देखेछौँ हामीले कति सम्हाल्नु भएको, के गर्नु भएको, त्यही भएर त मेरो घर आएर भात खान्छ नि। त्यस्ता धनीमनीका छोरछोरी हामी गरिब दुखी।
होइन कति खायो ल्याइदिउँ, कति खायो मेरो छोराले, कति बोरा खायो?
मेरो छोरीले कति बोरा खाइल म तिर्दिन्छु त्यसो भए।
मैले त दिएन, मैले त दिएन लु, आज त मैले दिएन, हिजो अस्ति त दिएको थियो,
दिएको थियो
आज मात्र दिएको थिएन, अरू बेला त दिएको थिएन, अरू बेला पनि दिएको थिएन।
किन दिएको थिएन?
ती भनियो त मेरो छोरीले के को दिएको भनेर,
मेरो छोरासँग हिँडेर बिस्कुट अनि चक्लेट चाउचाउ खाएको चाहिँ त्यो चाहिँ कसले दिएको खाएको त?
अनि मलाई त सम्राटले नै दिएको हो, मैले खाँदिनँ भन्दा भन्दै उसले दिएको हो मलाई।
हो अनि होइन उसले दिएर त खायो त।
बुझ्नुभयो?
मेरो छोराले भात ल्याऊ, तिम्रो छोरा छोरीले जस्तो भात ल्याऊ, मलाई भोक लाग्यो भन्न त आएन होला यहाँ।
आउँछ त आन्टी, यो मिना म भात खान, यो मिना आइज भात खाने अब भन्दा आन्टी मलाई नि भात दिनु न भन्छ।
कति बोरा चाहियो म अहिले दिन्छु।
तिमीलाई मिठो हुन्न होला छोरा, तिम्रो घर मिठो खान्छौ भन्दा होइन म त खान्छु आन्टी, मिठो हुन्छ मलाई त यो मिनासँग बसेर खान भन्छ त। के गर्ने त मैले अब?
धेरै थुतुनो नबजाऊ। तिम्रो मेरो छोराले कति खाएको ला, तिम्रो मेरो छोराले खाएको ला, धिक्कारेको सन्तानहरू ला।
ए पर्दैन हामीलाई, लग लग के पर्दैन, तिमी चाहिँ लग लग,
अबदेखि तिम्रो छोरी मेरो घरमा उ गर्ने होइन, राख।
तिम्रो पैसा लग, हामीलाई चाहिन्न।
यसरी यसरी चाहिने नचाहिने होइन ल। तिम्रो छोरीलाई चाउचाउ खाने पैसा छैन होला, बिस्कुट खाने पैसा छैन होला, म हिँडेको अबदेखि पठाउनु मेरो घरमा।
तिम्रो छोरालाई पनि नपठाए मेरो घरमा। यो पैसा उ लगेर त सम्राटलाई भेटेर दे है भोलि।
हुन्छ।
किन जान्छस् त दुनियाँको घर माग्नलाई फेरि? किन माग्छस् गएर? तँलाई भोक लागेपछि खुर्र घर आउन सक्दिनस्? कति भनाइ खुवाउँछस् दुनियाँको, हँ? किन जानुपर्छ तँलाई अर्काको घर भोक लाखा? हँ? किन बोल्दिनस् त अहिले भोक लाखा?
होइन,
अनि अहिले तँलाई भोक लागेन भने किन फेरि खाना माग्न गइस् त त्यसको घर? हँ? किन खाना माग्न गएको त्यसको घर?
अघि त भोक लागेको थियो नि, अहिले त भोक मेटिसक्यो,
अनि अघि भोक लागेर अहिले भर्खरै भोक मेटिने चाहिँ कस्तो भोक लागेको थियो त तँलाई?
थोरै मात्र भोक लाग्थ्यो नि।
अनि थोरै लाग्दा बित्तिकै त्यसको घर माग्न जानुपर्छ? घर जान्छु सम्राट, म मम्मीले खाजा बनाइदिनुहुन्छ, घर घर खाएर आउँछु भन्न सक्दिनस्? दुनियाँबाती गइछे, गाल पारिछे, दिक्क लगाइछे, रिसै उठ्छ म त। कहीँ जाने होइन अब, जाने होइन तिनीहरूको घर। सम्राट खेल्न आयो भने नि भयो, नखेल्ने भन है।
हुन्छ
ल यो पैसा भोलि लगेर चाहिँ सम्राटलाई दे है।
हुन्छ।
तिम्रो मम्मीले हाम्रो घर लगेर फालिदिनु भएको थियो, लग तिम्रो पैसा हामीलाई चाहिँदैन, मेरो मम्मीले दिनुभएको भने त बाटोतिर हिँड्न आयो भने मलाई भन्।
फुली गइन भयो कि यसरी पैसा भरि आइज खाजा खाइन। कस्तो मातेको मान्छे रहेछ, छ्या यस्तो पनि गर्ने।
कहीँ नभएको। अझ मेरो छोराले बोलाएको भन्छ। छोरा
हजुर।
के भयो? खाजा खान यिनभित्र के खान्छौ? काजु खान्छौ कि के खान्छौ?
म नखाने।
किन किन भन्न?
किन मेरो साथीलाई के अरे पठाउनु भयो त?
धेरै साथी साथी नभन यता हेर नघोप्टी। त अस्ति तैँले त्यहाँ भात ल्याऊ भनेर माग्न गएको रे, त्यही भएर उसको आमाले त्यस्तो भन्दै थियो, त्यही भएर अहिले मैले पैसा तिरेर आएको छ। हिँड भित्र, अबदेखि जाने होइन, अब त्यो युमिनालाई छोडिदेऊ, युमिनासँग खेल्न कहिले पनि नजाने, बुझ्यो? यता हेर्न, यता हेर,
मलाई रुबिनासँग खेल्न नदिने भए म त पढ्दा नि पढ्दिनँ, खाँदा नि खाँदिनँ, केही नि गर्दिनँ।
त्यसो नभन् छोरा, यता सुन न। उनीहरू भनेको त गरिब हो के, हामी भनेको त हाम्रो त के खाने, बिहान के खाने बेलुका के खाने, हाम्रो पैसा पैसा छ, हाम्रो बाबा पनि लाहोरमा हुनुहुन्छ, अनि तिनीहरूको त केही न केही छैन, जतिखेर बासी भात खाने तिमीले देखाएको छैनौ। अनि त्यही भएर उसँग मिल्दैन क्या, उसँग खेल्नु मिल्दैन। ऊ कति चप्पल पनि फोरे, खुट्टा पनि कालो न कालो भएर हिँड्ने मान्छेको घरमा पनि नजाने, अब उसलाई बोलाउँदा पनि नबोलाउने। यहाँ त हाम्रो अब भित्र के के छ के के छ, के खाने, काजु खाने कि बदाम खाने कि?
म केही नखाने, पहिला रुबिनासँग खेल्न दिनु अनि मात्र।
खालि रुबिना रुबिना, त्यही रुबिनासँग खेलेर त यही काण्ड भइरहेछ। अब छोड्यौ, बिर्सिदेऊ त्यो युबिनालाई, किन के बोल्दैन?
किन बिर्सिने?
गरिब छ के, त्यही भएर त्योसँग नखेला, छोडिदेऊ बिर्सिदेऊ भनेको के छोरा?
गरिब भएर के हुन्छ र?
गरिब भएर के हुन्छ भन्दा हामी भनेको हुने खाने हो के, उनीहरू भनेको त गरिब, अब बेलुका खाइ बिहान के खाउँ, बिहान खाइ बेलुका के खाउँ हुन्छ के, त्यही भएर त्यस्तोलाई चाहिँ गरिब भन्छौँ के। हाम्रो त भित्र के के छ।
खै हाम्रो स्कुलमा साथीहरू गरिब होइन, हामी त मिलेर खेल्छौँ।
ए भगवान्, यत्रो छोरालाई मैले कसरी सम्झाउ? मिलेर त खेल्छौँ कि, तर त्यही युमिनासँग चाहिँ नखेल भनेको के,
अनि स्कुलको गरिब साथीहरूसँग चाहिँ खेल्न आउने, अनि रुबिनासँग चाहिँ किन खेल्न नआउने?
उनीहरूसँग पनि त्यति सङ्गत नगर्ने के, त्यति नखेल्ने स्कुलको साथीसँग पनि।
किन नखेल्ने?
मैले बुझाउनु सकेन। लु हिँड, खाजा खान हिँड भित्र।
नै किन रुबिनालाई गाली गर्नुभयो त?
किन
त्यही भएर म केही नै खान्न।
अहिले धेरै बढी बढी नबोल है छोरा, आइज भित्र। के के यसलाई स्कुलमा सिकाएको छैन, नाक थुनेर यस्तो बन्द भइरहेछ ऊ।
छ्या, यो गाईभित्र भएको बेला यो भकारो निखारम भनेको के निक्लिन्थ्यो। छोरा मान्छेको हातले बुढाले आएर च्याक्क गरिदिने कति सजिलो हुन्थ्यो नि, गरिदिने होइन केही, दिक्क लाग्छ।
सुन्ता त यता पो बोलिरहेको रहेछ। सुन्ता
हजुर ए
के गर्दैछौ हो?
के गर्ने है यो भकारो हेर्नु न, गतिलो नभएर ढलान गर्न पाए नि कति सजिलो हुन्थ्यो होला। यहीँ माटो यहीँ गोबर, गाईले किच्छ यहीँ गाप्छ, काम नलाग्ने भयो भने।
ए
कहाँ पुगेर आउनुभयो त?
त्यही पल्लो घरतिर एकछिन घाम चर्क्यो बसौँ भनेर गएको त्यो साइली घरतिर।
ए
म त त्यो साइलीले त हेर तिम्रो छोरी त त्यो उसको छोरासित खेल्दो रहेछ नि त खालि,
खेल्छन् के रे? अँ के त छोरी,
कस्तो नराम्रोसँगले भने कि हो।
बस्नु न यता। के भन्थे र?
मैले चाहिँ मिलेर खेलेका कस्तो है जोडी मिल्ने पछि बिहा गर्दा नि हुने हो नि है भनेर मैले त्यस्तै राम्रै कुरा गरेको, रिसाएर ए गरिब रे यस्तो हैसियतसित हामी बिहा गर्ने खाले हो र, ए यिनीहरूको हामी त धनी यस्तो उस्तो। त्यो साइलाले अलिअलि परदेश गएर पैसा कमाए मात्रै के हो, जुरुक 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 म जस्तो त कोही छैन भनेर कस्तो हेपेर बोले कि।
त्यस्तै गर्छिन् तिनी त, तपाईँले त्यही भनिदिनु भएको रहेछ, त्यही रिसले होला मेरो छोरी घिसार्दै मेरो घर पुगेथिन्। अनि तेरो छोरी सम्हालेर राख, मेरो छोरो फसाउन नहोस्, के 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 भन्थिन् के रे। अब त्यस्तै छन् तिनी, पैसाले मातेका। अब के गर्ने है, म त के भन्ने अब, के गर्ने अब।
होइन मैले त राम्रै भने क्या, अब तिमी सुन्ता पनि यस्तो अब देखिरहेको मान्छे राम्रै छेउ कस्तो मिलेका भनेर त्यही कुरा गर्दा पनि त्यस्तो धेरै ओहो कति थोक, मेरो त यस्तो उस्तो, म त यस्तो खाले मान्छे हो, तपाईँ त मेरो घर फर्केर पनि नआउनुहोस् यस्तो कुरा गर्नलाई भनेर मलाई त यस्तो गरे कि होइन।
अँ
त्यसो भएदेखि म जान साथ त्यो छोरीलाई निकाल लहर्दै लगिछे।
त्यस्तै। ए तपाईँ ठ्याक्कै त्यहीँ हुनुहुन्थ्यो?
म त्यहीँ हुँदाखेरि त्यो कुरा गरेँ, म गइहालेँ।
मेरो छोरी गएर भोक्ला मलाई खाना दिनु भन्थे।
होइन त्यस्तो त केही नि भनेको थिइनँ, म गइहालेँ। अनि त्यसो भएदेखि छोरीलाई त के घोक्राएर लहटी चाहिँ क्या पछि त।
अँ तेरो छोरी आएर मेरो घर खाजा मागी खाना मागी भन्थे त, मागी थियो र मेरो छोरीले?
तिम्रो छोरीले त किन खाना माग्थि नि उसको घर गएर, उसकै छोराले चाहिँ बरु त्यो युबिना रुबिना खै उसलाई पनि दिनु न मम्मी भोक लाग्यो खानेकुरा दिनु न भनेर भन्दै थियो छोरा चाहिँले।
ए उसैको छोराले?
उसैको छोराले चाहिँ भन्दै थियो तिम्रो छोरी चाहिँ चुप्पो।
उसले त फेरि तेरो छोरी आएर तैँले खान नदिएर माग्छे, माग्नेको खलक रे भिखारी रे के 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 भन्छ हौ, दिक्क लाग्छ भने। दुःख भयो नि सुख भयो नि धनी भयो नि गरिब भयो नि, आफ्नो मानो गरेर मैले खाने हो, न मैले आएर तपाईँको मानो टार्दैछु हेर्नु, न तपाईँ आएर मेरो मानो टारिदिनु भयो। अब कति नै भयो कहिलेकाहीँ जात्ताबित्ती गाह्रो भएको बेला सरसापाट गर्ने भन्ने कुरा गाउँ छिमेकमा गरी चाहिँ हालिन्छ होइन र। धनले सक्नेले धनले, कामले सक्नेले कामले गर्ने त हो नि होइन र। कति घमण्ड गर्छ कि त्यो आइमाई फेरि, खोइ किन त्यस्तो गर्छिन् त, म त अचम्मै पर्छु।
खै किन हो त्यस्तो धेरै बुढेसकालमा दुःख पाउनलाई होला नि।
खै बुढेसकालमा हो कि के हो, हुने गम्किन्छ नहुने चम्किन्छ भने जस्तो। अब उनीहरूको नि पहिलाको अवस्था थाहा नपाएको त होइन हामीले, कस्ता थिए उनीहरू होइन त। अब पछिल्लो क्रममा अहिले आएर अहिले कति 1-1.5 वर्ष त भयो उनको बुढा परदेशबाट उ गरेको, कमाउन थालेको। अब त्यही नहुने भसी चम्किन्छ भने जस्तो भएको होला के अरे। अब भओस्, अब के गर्ने,
फेरि माइती पनि तिम्रो पनि त यस्तै त थियो नि, गरिब थियो नि, अब तिमी त यस्तो घरमा आइपुग्यौ भनेर भनेको। ओहो मेरो माइती के के गरिब छ भनेर त जुरुक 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 त्यही हो क्या। ताउलिया छोरी खड्करा परी लडीबुडी खेलेर मोरी भने जस्तो त्यत्तिकै छोइ खानै बाँकी रहन्छ अहिले त।
मरी त्यत्तिकै त नि।
मैले पनि धेरै दिनपछि भेटेको, तिम्रो त यस्तो नराम्रो भने होइन त्यो बच्चा बिचरा आइहाली खेल्दै यस्ताको खलक, यस्तो चप्पल लाछे, यस्तो गरिब, यति साह्रो भनिदिइरहन्छ।
भन्छ के अरे। अब भन्नुहोस्, म त एउटा कानले सुन्ने एउटा कानले उडाउने, अब लडाइँ झगडा गरेर पनि साध्य हुन्न। अब कति लडाइँ झगडा गर्ने के भन्ने, म त आजभोलि सुन्ने उडाउने यस्तै छ भाइ। हेर्नु न, मेरो त भकारो नभएर
हुन त जति चुप लाएर बस्यो त्यति हेप्छन् क्या बाबै, हेप्न त धेरै हेप्पिन पनि हुँदैन, अलिअलि त भनिदिनु पर्छ।
हो के अरे। अलिअलि त भन्छु त, अब के गर्ने भने केटाकेटीको जात नजा भन्दा नि मान्दिने, छोरी नि जान्छ, उसको छोरो नि आइहाल्छ फेरि। अब आमाले धनी गरिब हेरे नि छोरछोरीले नहेर्ने रहेछन्। अब उसको छोरोलाई नि मेरो छोरी नभई हुन्न। अब त्यो बिचरा त्यस्ता नाबालक केटाकेटी त्यस्तो नराम्रो त के हुन्छ र भनेको, उही खेल्नको साथी हो के। अब भविष्य त कसले देखेछ र, हो कि नै भन्नु न।
हो नि, मैले पनि त्यही भने त हो नि। अब हाड नाता पर्दैन, मिलिहाल्छ, बिहे गरेर हुने नै हो भनेर मैले त राम्रै कुरा गरेको।
ए सुन्नै सक्दिनँ नि झन् तपाईँले त्यस्तो भन्नुभएको छ। अनि के हुन्छ दिदी, म नि उता भुसा लिन जान ह, म त यहाँ एकछिन त भकारो खोलौँ कि भनेर लाएको, सक्दा नि सकेन।
म पनि यसो त्यतै गएर आएको थिएँ, अनि फेरि तिमीलाई यहाँ देखेर बात गर्न आएको एकैछिन। जान्छु है त, ल ल।
हुन्छ, म नि जाने हो अब भुसा लिन। के हो के हो मान्छेको कुरा सुन्दा नि अचम्म लाग्छ। यो गाईलाई पनि खोइ घाममा निकाल्न नि पाएन। यो घाँस नि बेलुका यसो दुध दुहेर हालिदिनु पर्ला। अब के गर्ने, बोरा लिएर जाऊँ कि त्यसै जाउँ हुन त वहीँ नि देलान् नि बोरा त। यो चाहिँ भित्र थन्काएर जान पर्यो, बाटोमा फेरि मान्छेले लैदेलान् के गर्लान्। राखेपछि नउठै गाई, केही छैन तँलाई घाँस।
होइन कहाँ पुगेर आउनु भएको भाइ?
पारी गाउँ गएर आएको।
लखर लखर सधैँ हिँड्ने कि आफ्नो बुढीलाई पनि ठिक ठाउँमा तामा राख्ने?
तपाईँ भाउजू किन रिसाउनु भएको?
किन रिसाउनु नि? तपाईँको बुढीले मुख मुख लाग्यो मलाई, जे पाइ त्यही बोल्यो मलाई।
मेरो बुढी चाहिँ त्यस्तो मुखमुखै लाग्ने खालको छैन, भाउजूले चाहिँ त्यस्तो सोचेको होला। तपाईँ
त्यस्तो सोचेको होइन। अघि म घर जाँदाखेरि तपाईँको नानी मेरो छोरासँग खेल्न आएछ अनि भोक लाग्यो रे, खोइ के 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 भने, त्यही भएर मैले घरमा जाऊ यसरी खेल्नु हुँदैन भनेर मैले फकाएर झन् घर लिएर जाँदाखेरि मेरो छोरीले किन कुटेको, मेरो छोरीले किन लिएर आएको भनेर मुख मुख लागेर ए मेरो छोराले कति खाए रे तपाईँहरूको घरमा आएर खाना खाए रे के के भनेर मुख मुख लागेको छ मलाई, जे पाइ त्यही बोलेको छ मलाई।
होइन भाउजू, बच्चाले जति खाए पनि झगडा गरे पनि कुटाकुट गरे पनि बच्चाको निउमा अनि ठुलै मान्छेले झगडा गर्नु सुहाउँछ? सुहाउँदैन नि।
त्यही भएर मैले झगडा गर्न गएको होइन, मैले त पुऱ्याउनु मात्रै गएको तपाईँको छोरीलाई। अनि तपाईँको बुढीले मलाई के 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 भने, मेरो छोरा गएर तपाईँको घरमा गएर दिनौँ दिनौँ भात खान गएको रे,
तर भाउजू तपाईँ धनी हुनुहुन्छ भने धेरै नउम्लिनु, हामी गरिब छु भनेर हेप्नु पनि पाउँदैन। धनी र गरिब एउटै रगत हुन्छ भाउजू, त्यस्तो कहिले नभन्नु होला। मेरो शिरमा चाहिँ त्यस्तो खालको मान्छे छैन हो।
किन छैन? तपाईँको अगाडि सोझो होला, तपाईँको अगाडि इमान्दार भएर बस्या होला, तर हाम्रो लागि त इमान्दार छैन, सोझो छैन। धेरै लखर लखर हिँडेर उ गर्ने होइन, छोरीलाई राम्रो स्कुलमा हाल्नु पर्दैन? यत्रो भइसक्यो, त्यत्रो ठुलो भइसक्यो, स्कुल हालेको छैन अहिलेसम्म, अलिकति सोच विचार छैन?
अब स्कुल हाल्छु नि भाउजू, हालिरहेको छ भनौँ न।
तपाईँहरू जस्तो गरिबले कस्तो स्कुलमा हाल्ने हो कुनी, हेरौँला म पनि।
अब तपाईँ जस्तो अब धनी मान्छे परेन, हामी त गरिब मान्छे हो। तपाईँ पो अब धनी मान्छे भएर बढी पनि पर्नुहुन्छ, हामी त गरिब मान्छे, सरकारी पढाउनु त्यो पनि हो, हामी औकात हुन्न।
त्यही भएर धेरै गरिब भएर बस्नु हुँदैन। अब त सोचेर अब त काम गरेर म पनि यो भाउजूहरू जस्तै हुने खाने बन्छु भन्ने सोच भएर हिँड्नुपर्छ। लखर लखर हिँडेर डुलेर मात्र हुँदैन।
तपाईँको बुढो बाहिर विदेशमा छ, म अब न विदेश जानु पनि सक्दिनँ, म मेरो आफ्नै कमजोरी छ, त्यही भएर म बाहिर जानु नसकेको कारणले म गरिब भएको होला सकभर भाउजू।
नमर्दा बुढी छोड्न नसकेपछि त के को जान, त्यही भएर त जानु नसकेको नि। बुढी छोड्न सकेको भए त जानु सक्थ्यो होला नि। हाम्रो त छोड्नु सक्नु भएको भएर त जानुभएको नि विदेशमा।
होइन भाउजू, मुखमा जे आयो त्यही प्याच्च नै भन्नु होला। गरिब पनि एक दिन त अवश्य दिन आउँछ भाउजू।
आउँछ तपाईँहरू जस्तोको आउँछ, खुबैले आउँछ भन्ने त यो जुनीमा मैले नसोचे पनि हुन्छ। बुढो हेरी पनि त्यस्तै ऊ राम्रो राम्रो वचनले सोद्धा पनि मेरो बुढी यस्तो होइन उस्तो होइन भन्ने बुढी त्यस्तै, जुनसुकैसँग पनि त्यस्तै नराम्रो व्यवहार गरेपछि त कहिले उपलब्ध हुन्छ क्या, कहिले राम्रो हुन्छ तपाईँहरूको?
हामीले त्यस्तो त नराम्रो व्यवहार त गरे जस्तो लाग्दैन भाउजू। अब तपाईँको निकै सोध्नु भएको होला।
मैले सोचेको छैन। तपाईँ अलिकति मैले राम्रो बोल्दा बोल्दा तपाईँ झर्केर बोल्नुहुन्छ, अनि तपाईँको बुढी भने त्यस्तै गरी बोल्नुहुन्छ, बोल्छ। म के भन्नु योभन्दा? अबदेखि आइन्दा मेरो घरमा तपाईँको नानी पठाउने होइन, त्यही हो।
ल ठिकै छ त भाउजू,
सम्झाउनु तपाईँको बुढीलाई। म तलतिर हिँडेको, तलतिर हिँड्दा टुप्लुक्क भेट्यो, त्यही भएर भनिहालेको मैले।
ल ल धन्यवाद भन्नेमा। टेन्सन मात्रै पार्छ भाउजूले पनि। कहाँ नि मेरो छोरी चाहिँ अनि भाउजूको घरमा खाना खानु गएको रहेछ। अँ, यो त होइन होला, म एकचोटि गएर सुनितालाई सोध्छु म।
त मलाई नटेरेको, त नटेरेको मलाई, हाँ नटेरेको त मैले तँलाई नजा भनेको हो कि होइन?
आया आया न अबदेखि जाँदिनँ के?
तँलाई त म अब भुत्तालेर राख्छु। अबदेखि जान्न, कतिचोटि भनिस् अबदेखि जान्न। दुनियाँको वचन कति सुनाउँछस् हँ मलाई? हँ
ए कहाँ गएको थियो, कहाँ गएको थियो नानी?
कहाँ जाने? त्यही माथि सम्राट हो कि कसको घर गइथिए?
जहिले पनि त अर्काको घर जाने हो, त्यो सम्राट घर किन गएको?
अहिले भर्खरै त्यसको आमा आएर बाजेर गएको, अब अहिले भर्खरै उहाँ पुगिसक्यो मालिक नि।
त मलाई पनि त्यो बाटोमा भेटेर कराउँदै थियो।
बुद्धि देख्दा पनि म त छोराछोरी पनि भन्न मन लाग्दैन।
अब जानु नजाने? हँ,
नजाने।
भयो उ नगर्नु, छोडिदिनु के भयो?
त्यो सम्राट घर जाने नजाने? लमाटा दिन्छु नि फेरि म।
जति सम्झायो नि जति सम्झायो नलाग्ने दुनियाँको भनाइ खुवाइछे, खालि दुनियाँको भनाइ खुवाइछे। मैले न
भर्खरै त्यो बाटोमा पनि भेटेको मैले सम्राटको आमा, दुनियाँबाट गाली गरेँ नि, हाम्रो छोरी छारे छोरे अरे कहाँ तिमी पनि अनि उसँग चर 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 मुख लाग्दै थियो, मसँग पनि भन्दै थियो।
के भन्थेँ, यहीँ आएर दुनियाँ थरी भनेको थिएँ, अनि मुख नलागेर के गर्ने त अब?
अन्त मैले पो भनेको मेरो शिरमा चाहिँ त्यस्तो खालको छैन भाउजू, निकै टाइम नसोध्नु भने मैले त्यो भाउजूलाई पनि गाली गरिदिएको।
जब गाउँ समाजमा एउटै ठाउँमा बसिने यत्रो यत्रै कुरालाई नि यत्रो गराएर दुनियाँ ठाउँ भन्दै हिँड्ने बाँध्दै हिँड्ने, कस्ती खालकी आइमाई रहेछ। छ्या, म त रिसै उठेर आइसक्यो यो आइमाई देखेर पनि।
अब उनीहरू धनी छ, त्यो धनी भएर हामीलाई गरिबहरूलाई हेपेको होला नि त।
हे पस अब मरोस्।
तिमीलाई नि एउटा थितिको काम गर भन्दा कहिले गर्ने होइन,
ए बाबा काम त गर्छु भन्ने छु त।
त्यही भन्ने मात्रै रहेछ, भन्ने मात्रै रहेछ जिन्दगीभरि। अब त जान्छस् जान्निस् भन् त?
जाँदिनँ।
अहिले भर्खरै पनि जान्न भनेर मैले तँलाई यहाँभित्र छोडेर गएको हो कि होइन?
हो।
म एकछिन भुसा लिन भनेर गएको, त्यहाँ मान्छे नि रहेन रहेछन्। म भुसा सुसा नलिकन आउँदा त बाटोमा त मजाले त्यही सम्राटसँग खेलेर बसेछ। फेरि
अब गयो भने खुट्टै खुट्टा हानेर भाँचेर राख्छु म।
दुनियाँको भने कति खुवाउँछस् क्या तेरो बाआमालाई? अरू बाहिरी मान्छे आएर गाली गर त मम भन्दै गाली गरेको तँलाई राम्रो लाग्छ हो? राम्रो लाग्छ हामीलाई?
लाग्दैन।
ए त गरिब, त भिखारी, त खान नपाएको भनेको तँलाई राम्रो लाग्छ हो?
लाग्दैन।
लाग्दैन भने अनि किन फेरि त्यही गाल सुनाउँछस् त मलाई घरिघरि? अब त कहीँ जाने होइन बुझिस् नि, नत्र दिन्छु मैले फेरि चड्कन।
अब गयो भने खुट्टाहरू बाँधेर राख्ने कि ढोका ऊ घरभित्र थुनेर राख्ने हो?
हिँड, खाजा खाएको हो?
छैन,
आउनु बेलुकाको
जहिले पनि अर्को घर मात्र जाने।
दिक्क लगाइ लगाउन पनि खै के रहेछ त्यो सम्राटीसँग खालि।
साग छरेको पनि के भए के भए बढ्दै बढ्दैन, अलिकति धनियाँ हालिदिनु पाए यसो अचार खानु हुन्थ्यो कि भनेको। के हो के हो भने झार मात्रै उम्रिन्छ धेरै, के भयो त यस्तो यो? साह्रै नै किन नबढेको त? अब त गर्मी महिना आयो, घाम लागिरहेछ।
काकी के गर्नुभएको?
यसो साग भएन, अलिकति धनियाँ गेडा सेडा हालिदिनु पाए अचार खानु हुन्थ्यो है भनेर के प्यात्त बसेको छौ त त्यो चौरमा?
कहाँ बस्नु त काकी, म त धेरै बिराम भएर गाह्रो भयो, अनि मेरो घरमा काम गरिदिने कोही भएन, गाई धेरै भोकायो, अनि त्यही भएर तपाईँ यसो मेरो घरमा यसो काम गरिदिनु भन्नलाई आएको काकी। म त धेरै गाह्रो भएर मर्नै लाग्यो। उफ,
होइन, अस्ति म जाँदाखेरि त जोरक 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 भनेर परेर त्यो सुन्तालाई यस्ती र उस्ती भनेर मेरो त यस्तो गर्छ यस्तो धन सम्पत्तिको त खुब फुर्ती लाउँछौ त, दिएन धन सम्पत्तिले खानलाई।
धन भएर पनि काम छैन रहेछ काकी, सम्पत्ति भएर पनि काम नलाग्ने रहेछ काकी। के गर्नु, हिँडिदिनु न यति, बाबु पनि भोकै छ। म त धेरै हिजो बेलुकादेखि धेरै गाह्रो भएर ढलेको ढलेको छ, गाई भोकले मर्न लाग्यो।
ओहो, यस्तै दिन आउँछ भनेर मैले त भनेको थिएँ नि अस्ति नैदेखिको, बल्ल थाहा पायौ?
अब त्यो पैसा भएर के गर्नु, पैसाले हस्पिटल नपुग्ने रहेछ, मान्छे चाहिने रहेछ, धन भएर नि त्यो नहुने रहेछ, सबै मान्छे चाहिने रहेछ काकी। त्यही भएर त्यही भएको अब छोराले मलाई त्यही त्यत्रो सानो छोरा लानु सकेन, त्यही भएर तपाईँलाई हेर्दा हेर्दै आएको, 5 ठाउँ बसेर आइपुग्यो यहाँसम्म आउनलाई पनि। त्यति काम गर्दिनँ काकी, हिँड्नु न।
यस्तो दिन पनि आउँदो रहेछ, बल्ल बुझ्यौ?
मर्नै लाग्यो काकी,
के रहेछ धन, के रहेछ सम्पत्ति, बुढी मान्छे भएर धेरै फेर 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 नबोल्नु, उता जानु भनेर यसो कहिलेकाहीँ बात गरौँ त नि, वल्लो घर पल्लो घर भेटौँ भनेर आए पनि मेरो बोली त सुन्नै चाहँदैन थियो, आज त आइछौ।
अब के गर्नु, मर्नै लागेपछि आउनै पर्छ रहेछ। अब पहिलाको कुरा सबै बिर्सिदिन्न काकी। अब मैले के चाहिँ भनेको थिएँ त्यति त भनेको, अरू कुरा त धेरै त गरेको त थिएन, भनेको त थिएन
अब बिर्सिदिनु त्यस्ता कुराहरू बिर्सिदिनु भनेर भन्छौ, कसरी बिर्सिने हो त्यस्तो तिखो वचन?
होइन। त्यतिखेर पनि तपाईँले नि त्यस्तै भन्नुभयो, अर्काको कुरा यस्तो उस्तो भन्नुभयो। मेरो त्यस्तो गरिबको छोरीसँग मेरो छोराको बिहे गरिदिउँ भन्ने कुरा गर्नुभयो। त्यही भएर मैले नि झसँग झनक्क रिस उठेर मैले भने हो काकी, त्यो कुरा सबै छोडिदिनु न, अब हिँड्दिनँ। मेरो गाई बरु म मर्दा त केही हुन्थेन, मेरो गाई मर्ला भन्ने चिन्ता भयो काकी।
जाँदिनँ म त, जाऊ न त्यो सुन्ता भाठा बरु बोलाउनलाई, तिमीलाई त लाज पनि नलाग्ने रहेछ है। त्यस्तोसँगले भनेको मलाई भने भन्दा नि मलाई त त्यो सुन्ताको छोरी त्यस्तो बालाखालाई भने सुन्ता त कम रिस उठ्या पनि छैन है। त्यो दिन सम्झेर त म त जाँदिनँ है म त। ए धन सम्पत्तिको फुर्ती लाउनेहरू चाहिँ मलाई मनै पर्दैन।
त्यस्तो नभन्नु न काकी, हिँड्दिनँ न एकचोटि, एक भारी घाँस काटिदिनु। म नसक्दा पो भनेको त, सकिया बेलामा त मैले तपाईँलाई भन्न आएको थियो।
त्यत्रो विधि पैसा भए मान्छे, धन सम्पत्ति भए मान्छे, मैले तिमी पनि यस्तो थियौ पहिला, यस्तो हो, यसरी आकी हौ भन्दा त साह्रै नै धेरै घमण्ड गरेको थियौ क्या। त्यही भएर धनको घमण्ड धेरै गर्न हुँदैन भनेको।
अब त्यो पैसाले घाँस नआउने रहेछ, त्यो धनले अब ऊ गाई नभोकिने रहेछ, नअगाउने रहेछ भनेर पो मैले तपाईँलाई भन्न आएको। ज्वरो आएर साह्रै बोल्नै नसक्ने भएको छ, कुरा पनि के के बोलिन्छ के के बोलिन्छ काकी।
लु बोल्न नसकेदेखि जाऊ, म चाहिँ जाँदिनँ है, म त जाँदिनँ। मलाई त त्यही दिन सम्झेर झलझली मैले त तिम्रो घरतिर त्यही भएर म फर्केर पनि नआएको, आउनै मन लागेको थिएन। आज कताबाट आइपुग्यो तिम्रो त। मलाई त त्यो सम्झिँदा पनि त्यो दिन सम्झेर अनुहार पनि हेर्न मन छैन। ए बुढी मान्छे भएर यति उस्ती अर्का कुरा नकाटिकन खाएको नपत्नी, तपाईँको पारा के हो भनेर विभिन्न भनेको सम्झेर मलाई त कस्तो याद आइरह। म त जाँदिनँ, जाऊ बिस्तारै। आ पैसा भए मान्छे त जाने नि, हस्पिटल जानु पऱ्यो, एम्बुलेन्स बोलाउने, अब घाँस काट्ने मान्छे खोज्ने, अलिक काम गरिसक्ने भए ठाउँ पो ल गरिदिनुहोस् भन्ने त। म जस्तो बुढी मान्छेलाई काकी यसो गरिदिनु भन्न त लाज पनि लाग्न पर्ने हो। पर्न त
मलाई के को लाज, बरु तपाईँलाई चाहिँ पाप लाग्छ के काकी, छोरी मान्छे जस्तो यसरी बिरामी हुँदाखेरि यस्तो भन्न आउँदाखेरि तपाईँले यस्तो भन्नुहुँदा तपाईँलाई चाहिँ पाप लाग्छ क्या।
पाप त तिमीलाई कराएको क्या, तिमीलाई कराएको पाप त। अर्कालाई गरिब भन्ने, हेला गर्ने, खालि सम्पत्ति मेरो यति छ, मेरो छोरालाई यस्तो बनाउँछु उस्तो बनाउँछु भनेर त्यो घमण्ड गरे पाप चाहिँ तिमीलाई करायो क्या। पाप कराउँछ, त्यही भएर पाप धुरीबाट कराउँछ भने यो कलियुग हो, आजको भोलि निस्किन्छ। हिजो कति थोक बनाएको थियौ?
के तपाईँले चाहिँ त्यो सुनिताको कुरा नकाटेको हो र? तपाईँले नि कति काट्नु भएको थियो त, मैले मात्रै हो र? हो त्यो त कति गरिब हो मान्छे चाहिँ त्यस्तो धनी भएको छोरी गरिबसँग आएर यस्तो भयो भनेर तपाईँले नि कुरा काट्नु भएको थियो त, मैले मात्रै हो र?
काटे छैन, काटे छैन, मैले त काटे छैन कुरा।
तपाईँ पनि त धनी छ नि त, तपाईँले पनि यत्रो यत्रो सुन लगाएको छ त, म मात्रै धनी हो र? मभन्दा बढी तपाईँ नै धनी होला नि।
म त धनी भए पनि अरूलाई यस्तो गरिब हैसियत नभएका भनेर कसैले नि हेपेको छैन मैले, कसैलाई पनि।
त्यही त नहेपेको भएर पो त तपाईँले कुरा काटेको सुनेर तपाईँबाटै सिकेर मैले कुरा काटेको त हो नि। हिँड्दिनँ के, यति काम त्यति काम गर्दिनँ, भोलि पर्सि तपाईँ बिरामी हुँदाखेरि म पनि हेरिदिन्छु के।
ल पर्दैन, मलाई त पर्दैन। म त जान परे पनि अरूलाई नै बोलाउनु जाने हो, म जाँदिनँ। तिम्रो घर चाहिँ म जाँदिनँ, बरु अरूको घर आयो भनेदेखि बरु म गइदिन्छु। तिम्रो चाहिँ त्यो बेहोरा सम्झेर नै मलाई जान मनै छैन क्या। तिमीलाई पाप करायो, अब पाप करायो, अब तिमीलाई अब के के हुन्छ, यति मात्रै होइन त अब हिँड्न नसक्ने हुन्छ, कुन दिन थलो परेर बस्नुपर्छ झिगा भन्काएर, बुझ्यौ?
ल ल धेरै नसराप त हुन्छ धेरै।
ल ल जाऊ जाऊ, ए मेरो अगाडि आउने होइन, जाऊ। यहाँ के काम गर्न लागिरहेको थिएँ बिर्सेर धन्दै घर नगएको है, जाऊ
म पनि निको भएपछि तपाईँ पनि बिरामी भएको बेला मैले यस्तै भन्छु।
भने भन नि त, जाऊ जाऊ, बस्न पनि पर्दैन, जाऊ।
जान्छु म अहिले।
सम्पत्तिको फुर्ती लायो सकुन्जेल चाहिँ जुरुक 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 जुरुक, म धनी, म यस्तो उस्तो भन्यो, अनि जब सक्दैन अनि काकी काकी भन्दै मान्छे चेप पारेको हो कि मान्छे छ यत्री रिसै उठ्छ क्या त्यसलाई सम्झेर त म त।
त्यस्तो घाँसमाथि घाँस नहाल नि छोरो, चबाएर निल अनि खाऊ। अब त भयो नि उमिनालाई। सम्राट नखानेसम्म नखाने, सम्राटको मम्मी बिरामी भएछ, मामै खान पाएको छैन भनेर हो नि। तिम्रो मम्मी कहाँ जानुभएको हो र?
मेरो मम्मी उता जानुभएको।
उता जानुभएको? ल खाऊ खाऊ, आएर गाली गर्नुहुने हो कि मेरो छोरालाई किन खान्दिस् भनेर। कहिलेबाट माम खाएको थिएनौ?
आएछौ त तिमी त।
तपाईँ बिरामी हुनु अलि पछि सर्द छोरो, तपाईँ बिरामी हुनुहुन्छ अरे भनेर अब खोइ कहाँबाट मेरो छोरीले थाहा पाइछ, उहाँ सम्राटले भातै खाएको छैन, सम्राटको मम्मीले पकाउनै सक्नु भएको छैन भनेर हिजो अस्तिबाट उसले नि खानै नखाएर मान्दै नमानेर अब हो कि होइन त थाहा भएन तपाईँ बिरामी भएको के हो, पकाउनै नसक्ने एकदम आलस्तै हुनुभएको अरे त हो।
हिजो दिउँसोदेखि बिरामी थियो, छोरा पनि भोकै अनि गाई पनि भोकै छ। अनि
ए छोरीले उहाँ खानै मानिने, अनि त्यही भएर उहीँ ल हिँड भनेर यी टिफिनमा हालेर लिएर आएर अब सँगै राखेर खुवाइदिएको। म त गाली गरेँ नि गर्नु, यसलाई आएर सोधेको नि मम्मी बिरामी हुनुहुन्छ भनेको अँ भन्थ्यो, अनि माम खान्छौ भनेको छैन भन्थ्यो, अनि त्यही भएर म त दिएँ। अब के गर्ने, अब गरिबै भयो नि के गर्ने, अब मोटै चामल भयो नि खानु, तपाईँकोमा मसिनो खानुहुन्छ होला के रे।
ठिकै छ, अब म त नसकेर अब कसरी के गरौँ भनेर अनि त्यहाँ माथि घरमा त्यो काकीलाई बोलाउनु भएको त मलाई त झन् पो के के भनेर गाली गरेर पठाउनु भयो, अनि त्यही भएर फर्केर
अस्ति नै तपाईँले नि काकीलाई के के भन्नुभएको थियो अरे बिचरा, उहाँ बुढी मान्छे, अब केटाकेटी र बुढाबुढीको मन उस्तै हो क्या, चित्त दुःख होला नि त बिचरा। अब यत्रै कुरामा नि यसले मलाई यसरी भनी, यस्तो भन्न पर्ने त केही थिएन, यसले किन भनी मलाई भने जस्तो लाग्यो होला नि त बिचरा। अब तपाईँ सन्चो हुँदाभरि मुख त्यस्तै गराएर हिँड्नुभयो। गाईलाई घाँस हाल्दै छैन कहिले नि?
छैन, हिजोदेखि म सन्चो छैन, काटिदिनुहुन्छ कि भनेर गएको, नआउने रे। अनि म त फर्केर आउँछु, फर्केर आएर छोरालाई भए पनि त्यहाँ भात खुवाइ के अरे अलिकति के खाएर जाऊ छोरा, घाँस काट भन्न लागेको थियो, तिमी आइछौ एक भारी घाँस काटिदिउँ, ठिकै छ। अब मैले पहिला जे जस्तो भने पनि अब त्यो बिर्सिदेऊ।
गाउँ समाज छिमेक भनेको चाहिन्छ क्या यस्तो। अब केटाकेटीको कुरामा लिएर यिनीहरू उतिखेरै झगडा गर्छन्, उतिखेरै मिल्छन्। यो केटाकेटीको ऊ हामीलाई थाहा नि हुन्न। ए यिनीहरूको लागि धनी र गरिब भनेर यिनीहरूलाई के थाहा छ बिचरा। त्यसै केटाकेटीको दिमागमा नराम्रो भरिदिने, पैसैले मात्रै सबै त हुन्न क्या। छिमेकी त जति गरिब भिखारी माग्ने जे भए नि चाहिन्छ। अब अहिले तपाईँको दराजमा राखेका पैसाको मुठा ल्याएर तपाईँको घाँस काटेर गाईलाई गोठान दिएन, तपाईँको छोरोको मुखमा घाँस पनि हाल्दैन। अब मान्छे त चाहियो, अब मान्छे पैसै किनेर मान्छे ल्याउन नि अब झ्याप च्याप को पाइन्छ र मुखले व्यवहारले पिराएपछि म नि यही मेरी छोरीले भातै नखाइदिएको कारणले बाध्य भएर आएको क्या, नत्र मलाई फर्केर आउनु त मन थिएन। अब मेरो साथीले खाएकै छैन, खान्न भन्छ, पिट्दा नि मान्दिने, कराउँदा नि मान्दिने, केही उपाय नै नलासी अब मर्न दिन त भन, अब जेसुकै गरौँ एकचोटि सोध्छु भनेर अनि लिएर आएको म त।
ठिकै छ, ठिकै छ। अब पहिला मैले जे जस्तो गरे पनि त्यसको लागि माइन्ड नगर। अब आउने जाने खाने गर, म त मर्छ होला हो नानी,
मर्दैन त, अब ज्वरो आएको हो कि के भएको हो र? ज्वरो आएको रहेछ, ज्वरो आएर को मर्छ र?
ज्वरो पनि
ल हुन्छ, म गोठा गएर गाईलाई उ गरिदिन्छु, अनि त्यस पछाडि अस्पताल लगिदिउँला, त्यहाँ तल हेल्थ पोस्टमा लगिदिउँला। हेर्नु है यिनीहरूलाई, बस है घरै झगडा नगर हौ, खाएर सकाऊ है, माम फाल्ने होइन नि फेरि।
ल
ल खुसी छस् नि अब छोरी?
ल ल।
ए म त सम्पत्ति सम्पत्ति भनेको त्यस्तै हो, यही छोरी हो, यही छोरी खुसी भयो, मलाई कसैको वचनको नि पिर लाग्दैन, केही नि लाग्दैन। अब नराम्रो सोच्नु भयो होला, अब ल्याएर अब यस्तो घरको तेरो घरको मेरो छोराले खाँदै खान्न भन्नुहुन्थ्यो क्या, हेर्नु कति मजाले खान्छ।
होइन, अब त्यतिखेर त भनिहाल्यौँ, अब बिर्सिदेऊ भन्दैछु नि त। अब भरेदेखि
अब बिर्सिन त अब लाएको वचन बिर्सिन त हुन्न त, सकिन्न पनि बिर्सिन हुन्न पनि, इख्न भएको मान्छे र बिख्न भएको सर्प त काम पनि लाग्दैन रे। त्यही पनि अब त गाई बस्तुलाई किन भोकै मार्ने। ल खाऊ है सम्राट,
अनि आएर यतै बस्यो हुन्छ बरु म।
किन बस्ने त मेरै घर छ, लोग्ने छन् सबै छन् यहाँ त म त किन बस्ने हो र। अब त्यही गाईलाई घाँस काटेर चाहिँ हालिदिउँला एक दुई दिनलाई, अब बाबुलाई खान दिउँला, अब त्यही हो। गएँ है म, ढिला हुन्छ, मेरो घर पनि काम गर्नुपर्छ।
ल ल, अब पहिला पहिला मैले नराम्रो भने छोरी है, अहिले म बिरामी हुँदाखेरि तिमीहरू नै काम लाग्यो। अबदेखि सधैँ आऊ, बरु यतै बस है।
हुन्छ।
अब त खुसी लाग्यो होला नि छोरा पनि युमिन आएपछि। ल अब मिलेर खेल्ने, यो भात खाइसकेर अनि थालो उता राखिदेऊ, अनि सधैँ खेला, पढ्ने पनि। पोख्यो के छोरा पोख्यो भने फेरि भात खानै नसक्ने, नजानेको जहिले खुवाउने बानी भएको। म यहाँ घाममा गएर सुत्छु, तिमीहरू खाइसक है। ल ल, छिटो छिटो बिस्तारै पनि छिटो पनि अनि ठिक्कले खाएर अनि उ गर है।
मेरो मम्मी बिराम भएर ठिकै भयो है, हामी सँगै बसेर खाना त पायौँ। हो नि, अहिले छिटो छिटो खाऊ, अहिले मम्मी आएपछि कराउनुहुन्छ। हुन्छ।